मान्य सदस्यहरूले आआफ्नो नाम सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री शक्ति बहादुर बस्नेत, समय 3 मिनेट। यसपछि मान्य श्री रेवती रमन भण्डारी।
सम्माननीय सभामुख महोदय, व्यापार व्यवसायमा मात्र होइन, समग्र आर्थिक गतिविधि र क्रमशः त्यसको प्रभाव राजनीतिक जीवनमा पनि बिचौलियाहरूको प्रभाव बढ्दै गएको पृष्ठभूमिमा जुन विधेयक प्रस्तुत भएको छ, मलाई लाग्छ यो परिस्थितिमा सुधार ल्याउनको लागि, यो परिस्थितिलाई बदल्नको लागि केही हदसम्म भए पनि यसले मद्दत पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। उत्पादनलाई प्रत्यक्ष उपभोक्तासम्म पुर्याउने कुरामा प्रस्तुत विधेयक सहयोगी बन्ने मैले आशा लिएको छु। फेरि पनि यो कुरा गरिरहँदा दुई तीनवटा कुरा ध्यान दिन लायक विषयहरू छन्। नेपालको आजको समग्र परिवेश परिस्थिति हेर्दा ठुलो इलाका ग्रामीण इलाका छ, सूचना प्रविधिको पहुँचबाट धेरै बाहिर छ र यो विधेयकले यो सूचना प्रविधिको पहुँचभन्दा बाहिर रहेको यो जनमतलाई, जनताको यो हिस्सालाई कसरी समेट्न सक्ला, यो बारेमा वैकल्पिक उपायहरूको खोजी गर्न पनि सँगसँगै जरुरी छ। नम्बर एक कुरा। नम्बर दुई कुरा, यसरी प्रत्यक्ष बिक्रीको कुरा गरिराख्दाखेरि सेल्सम्यानहरूको इमान्दारिता अथवा त्योबाट उपभोक्ताहरू भ्रमित हुन सक्ने, ठगिन सक्ने यसका सम्भावनाहरू पनि प्रशस्त छन्। त्यसको निम्ति त्यहाँ केही कानुनी उपचारको व्यवस्था पनि गरिएको छ। त्यो कानुनी उपचारको व्यवस्थालाई कडाइपूर्वक लागू गर्ने र कडाइपूर्वक लागू गर्न सकिएन भने योबाट अझ झन् ठुला विकृतिहरू जन्मिन सक्ने र उपभोक्ताहरू अझ चर्को मारमा पर्न सक्ने सम्भावनाप्रति पनि सचेत रहन जरुरी छ। अब त्यसै गरी बिक्री भएको कुरा कति हो, किनिएको विषय कति हो भन्ने कुरा अब यो राजस्वको पुलभित्र आउने अथवा त्यहाँ लुपहोलहरू प्रशस्त रहन सक्छन्। त्यहाँ यी लुपहोलहरूलाई छल्नको अथवा रहन नदिनको लागि र राजस्व सङ्कलन प्रभावित हुन नदिनको लागि यसको कार्यान्वयनको मेकानिजम अथवा यसको अनुगमनको मेकानिजम, यसलाई चाहिँ नियमन गर्ने मेकानिजमहरू पनि जरुरी छन्। यो दुई तीनवटा कुरा एकातिर हामीले यसको चेतनाको पनि सँगसँगै विकास समाजमा जागरण ल्याउन जरुरी छ। अर्को कुरा, सूचना पहुँचभन्दा बाहिर रहेकाहरूलाई पनि हामीले यसमा समेट्ने केही वैकल्पिक उपायहरूको खोजी गर्नुपर्नेछ भने अब यो क्रममा देखिन सक्ने विकृतिहरू र विसङ्गतिहरूलाई समाधान गर्नको लागि अथवा नियन्त्रण गर्नको लागि कानुनी उपचारका विधिहरूलाई, प्रक्रियालाई पनि अलि मजबुत बनाउन जरुरी छ। म यति भन्दै बिदा हुन्छु। धन्यवाद।